उत्पत्ति 1:26 र 27 म तपाईँको बिचमा पढ्न चाहन्छु। यसो लेखेको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जीवजन्तुहरू, जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हालेलुया, हालेलुया। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। हालेलुया। यो तपाईँ मेरो लागि आशिषको कुरा हो। परमेश्वरले यो सृष्टिलाई जब बनाउनु भयो, यो प्रकृतिलाई जब बनाउनु भयो, उहाँले आफ्नो वचनको शक्तिबाट आज्ञा दिनुभयो र उहाँले शून्यताबाट यी सबै कुरालाई बनाउनु भयो। शून्यताबाट, क्रिएटेड आउट अफ नथिङ, शून्यताबाट उहाँले यो प्रकृतिलाई बनाउनु भयो। तर जब मानिसको समय आउँछ, उहाँले मानिसलाई भूमिको माटोबाट लिएर आफ्नो हातले आकार दिएर बनाउनु भयो। आमेन, हालेलुया। उहाँले मानिसलाई भूमिको माटोबाट लिएर उहाँले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। यसो विचार गरौँ त, के परमेश्वरको हाम्रो जस्तै नाक थियो होला र? हाम्रो जस्तै कान, हाम्रो जस्तै यो अनुहार हामीलाई लाग्न सक्छ। प्रतिरूपमा, आफ्नै स्वरूपमा भन्दा हामीलाई त्यो खालको विचार आउन सक्छ। तर बाइबलले हामीलाई बताउँछ परमेश्वर अदृश्य हुनुहुन्छ। आमेन। उहाँ अदृश्य हुनुहुन्छ तर सत्य हुनुहुन्छ। हामी उहाँलाई देख्न सक्दैनौँ। पछाडि हामी कलस्सीको पत्रमा आयो भने हामी हेर्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट परमेश्वरका प्रतिरूप हुनुहुन्छ भन्ने कुरा। परमेश्वर अदृश्य हुनुहुन्छ, उहाँको नाक र मेरो नाक मिल्दैन। तर परमेश्वरका स्वभाव, परमेश्वरका गुण, चरित्रहरू, जुन भावना, कल्पना हामी परमेश्वरको जस्तै गरी गर्न सक्छौँ। आमेन। उहाँका गुण, उहाँका चरित्र उहाँले हामीमा राखिदिनु भएको छ। बाइबलमा थुप्रै हामी भेट्टा परमेश्वर दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। ती स्वभाव तपाईँ र ममा पनि आएका छन्। उहाँले हामीलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। एउटा अर्को पद हामी हेरौँ, भजन सङ्ग्रह त्यसको 8:4देखि 8सम्मलाई हामी हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ। भजनकारले यसरी भनेका छन्, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्र गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैतालामुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू। हालेलुया। मानिस को हो तपाईँ यति धेरै वास्ता गर्नुहुन्छ? भजनकारले परमेश्वरलाई प्रश्न गर्दैछ, आफ्नो जिज्ञासा राख्दैछ, को हो र मानिस? म को हो र प्रभु तपाईँ मलाई यति धेरै प्रेम गर्नुहुन्छ? अनि 6 पदमा लेखेको छ, तपाईँले त्यसलाई स्वर्गीय प्राणीभन्दा अलिकति कम, स्वर्गीय प्राणीभन्दा अलिकति मुनिको तपाईँले बनाउनु भएको छ। तपाईँले हामीलाई आफूभन्दा अलिकति केही तलको बनाउनु भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मलाई, मानव जातिलाई उहाँले स्वर्गीय प्राणीको हैसियतमा राख्नुभएको छ। त्यो लेभल, त्यो स्तरमा तपाईँ र मेरो लेभल छ। भन्दै गर्दा परमेश्वरको कल्पनामा, परमेश्वरको विचारमा मानिसलाई एकदमै उच्च दर्जामा उहाँले राख्नुभएको छ। हालेलुया। मानिसलाई आफ्नो स्वरूपमा उहाँले बनाउनु भयो, आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो।
अनि मानिसलाई सबैभन्दा उच्च स्थानमा राखिदिनु भएको छ। अनि यहाँ लेखेको छ, महिमा र आदरको मुकुटले उहाँले मानिस जातिलाई पहिराउनु भएको छ। मुकुट कसलाई पहिराइन्छ? कसलाई? तपाईँ र मलाई हामी घरमा मुकुट हामीलाई थाहै छैन। यो चाहिँ राजालाई पहिराइन्छ, राजालाई मात्रै मुकुट पहिराइन्छ। भन्दै गर्दा कि परमेश्वरले तपाईँ र मलाई त्यो राजाको दर्जामा राख्नुभएको छ। हालेलुया। उहाँले तपाईँ र मलाई त्यो महिमाको मुकुट पहिराउनु भएको छ। आदरको मुकुट उहाँले तपाईँ र मलाई पहिराउनु भएको छ। सबैभन्दा आदरको योग्य आदरणीय तपाईँ र मलाई उहाँले बनाउनु भएको छ, ताकि हामी यो सबै प्रकृतिमाथि, यो सृष्टिमाथि हामी शासन गर्न सकौँ। आमेन। सबै प्रकृतिमाथि हामी शासन गर्न सकौँ। उहाँले हामीलाई त्यो दर्जामा राखिदिनु भएको छ। वनका सबै पशुपक्षीहरू, आकाशमा उड्ने चराहरू, पानीमा बस्ने सबै जलचरहरूमाथि तपाईँ मेरो अधिकार परमेश्वरले दिनुभएको छ। उहाँले हामीलाई राजाको दर्जामा राखिदिनु भएको छ। उत्पत्ति 5:3 हामी हेरौँ। त्यसै लेखेको छ 5:3, आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। यो पदलाई पढ्दै गर्दा हामीलाई कहाँ बिचमा यो पद आयो भन्ने जस्तो लाग्न सक्छ, तर म तपाईँलाई यहाँनिर एउटा कुरा विशेष जोड दिन चाहन्छु यो पदमा। आदमको उमेर 130 वर्षको हुँदा, अब हेर्नुहोस् है, उनको आफ्नै प्रतिरूपमा एउटा छोरा जन्मियो अरे। आदमकै प्रतिरूपमा, आदमकै स्वरूपमा को जन्मियो? छोरा। उनले त्यसको नाउँ सेत राखे। अब यहाँ हेर्नुहोस् है, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ है, आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। आदम र परमेश्वरको स्वरूप र प्रतिरूप मिल्छ। अब यहाँ यो पदमा के लेखाएको छ? आदम र उसको छोराको स्वरूप पनि मिल्छ। कतिपल्ट हामीलाई लाग्न सक्छ आदमलाई पो परमेश्वरले त्यसो बनाउनु भयो त हामीलाई त होइन होला। होइन, तपाईँ र मलाई पनि परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। आमेन। हामी त्यो डोरीलाई तान्दै गयौँ भने हामी परमेश्वर कहाँ पुग्नेछौँ। तपाईँ र मेरो त्यो धागोलाई कोट्याउँदै गयो भने, हामी हाम्रो वंशलाई हेर्दै गयो भने हामी आदमबाट हामी परमेश्वर कहाँ अन्तिममा पुग्नेछौँ कि उहाँले तपाईँ र मलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। यो भन्दै गर्दा तपाईँलाई म के भन्न चाहन्छु भने उहाँले तपाईँ र मलाई आफ्नै सन्तान बनाउनु भएको छ। आमेन। उहाँले तपाईँ र मलाई आफ्नो सन्तान बनाउनु भएको छ। आफ्नै छोरा आफ्नै छोरी उहाँले तपाईँ र मलाई बनाउनु भएको छ। त्यो हैसियतमा, त्यो दाँजोमा, त्यो लेभलमा तपाईँ र मलाई उहाँले राख्नु भएको छ। र अर्को पदमा हामी जाउँ, कलस्सी 1:15। अघि पनि मैले तपाईँलाई यो पदलाई बताएँ। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। प्रभु येशू अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। एउटा अर्को पद पनि म सँगै पढ्न चाहन्छु, तपाईँ निकाल्नुहोस् मसँग दोस्रो कोरिन्थी 4:4। दोस्रो कोरिन्थी 4:4 आफ्नो नोटमा हेर्नुहोस् तपाईँ, त्यहाँ यसरी लेखेको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको स्वरूप, परमेश्वरको रूपमा हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। यो दुवै पदमा म तपाईँलाई केही हरफमा फोकस गर्न चाहन्छु। पहिलो कलस्सी 1:15 लेखेको छ, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। येशू ख्रीष्ट अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। यदि हामी परमेश्वरलाई देख्न चाहन्छौँ भने हामी ख्रीष्टलाई हेरौँ, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। अनि दोस्रो कोरिन्थी 4:4 पनि लेखेको छ त्यहाँ, ख्रीष्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ, ख्रीष्ट परमेश्वरको रूपमा हुनुहुन्छ। हालेलुया। यो भन्दै गर्दा म तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखि ख्रीष्ट परमेश्वरको प्रतिरूप, उहाँले मानिसलाई पनि परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। हालेलुया, हालेलुया। तपाईँ र मलाई पनि उहाँले आफ्नै प्रतिरूपमा बनाउनु भएको छ र यहाँनिर ख्रिस्टलाई पनि उहाँले आफ्नो प्रतिरूप, हामी त्यसरी हेर्न सक्छौँ, ख्रिस्ट पनि परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रभु येशूको लेभलमा बनाउनु भएको छ। हालेलुया। त्यो लेभलमा उहाँले तपाईँ र मलाई बनाउनु भएको छ। हामी भन्छौँ हामीलाई ख्रिस्ट जस्तै हुनु छ, हामी ख्रिस्ट जस्तै बन्न चाहन्छौँ। हामी त्यो लेभलमा, त्यो हाइटमा हामी जान चाहन्छौँ। हालेलुया। यूहन्ना 3:30मा बप्तिस्मा दिने यूहन्नाले भनेका छन्, तपाईँ बढ्नु र म घट्नु आवश्यक छ। तपाईँ मेरो जीवनमा बढ्नुहोस् ताकि म तपाईँ जस्तै देखिन सकौँ। हालेलुया, हालेलुया। परमेश्वरले मानिसलाई आफ्नो प्रतिरूपमा बनाउनु भयो र प्रभु येशू पनि परमेश्वरको प्रतिरूपमा हुनुहुन्छ। यो भन्दै गर्दा हामीलाई त्यो हैसियतमा, त्यो लेभलमा राख्नुभएको छ कि हामी ख्रिस्ट जस्तै उहाँले तपाईँ र मलाई बनाउनु भयो। त्यो डिजाइन उहाँले त्यो अदनको बगैँचामा तपाईँ र मलाई गरेर राख्नुभयो। हालेलुया।